हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज भने साथीहरू 30वटा भन्दा पनि बढी आयोजना आइपिओहरू के त रोकिँदाको बेफाइदाहरू हैन के कस्तो असर परेछ भन्ने बारे केही चर्चा गर्नेछौँ र साथीहरू त्यसका साथै चाहिँ ज्योति विकास बैंकले हैन सर्वसाधारणहरूको लागि त संस्थापक शेयर बिक्री खुल्ला गर्दैछ, त्यसैको बारे पनि केही छोटो चर्चा गर्नेछौँ साथीहरू। भिडियोलाई लास्टसम्म स्किप नगरी हेरिदिनु होला। त्यस्तै साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, अध्यक्ष कार्कीका अनुसार 30 भन्दा धेरै के त आयोजनाको आइपिओ रोकिँदा चाहिँ लगानी जुटाउन चाहिँ समस्या परेको जानकारी गराउनु भएको छ। त्यसैको बारेमा छोटो केही चर्चा गरौँ। हजुर साथीहरू, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका अध्यक्ष गणेश कार्कीले यो 14 महिनामा चाहिँ 30 भन्दा पनि बढीवटा के त आयोजनाको आइपिओ चाहिँ नेपाल धितोपत्र बोर्डमा रोकिएको बताएका छन्। र स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपाल रविवार बुधबार आयोजना गरेको कार्यक्रममा अध्यक्ष कार्कीले यस्तो बताएका हुन्। उनले पछिल्लो समय शेयर मार्फत जलविद्युतमा नेपालभित्र लगानी गर्ने वातावरण बनाउनु पर्ने पनि बताएका छन्। विगत 14 महिनाभन्दा बढी समयदेखि 30 भन्दा बढी आयोजनाहरूको आइपिओ चाहिँ सेवनमा रोकिएको छ। उनले भने जलविद्युत आयोजनामा 30% लगानी आइपिओबाट सङ्कलन गर्ने योजना बनाएका हुन्छौँ, तर आइपिओबाट चाहिँ पनि आउन सकेन र इक्विटी हालेर पनि आयोजनाहरूमा के त अगाडि लैजान सकिएको छैन। हालसम्म चाहिँ समस्या धेरै नै देखाइरहेको छ हैन, आइपिओहरू रोकिरहेको छ भनेर यसरी जानकारी गराएका छन्। त्यस्तै साथीहरू, यसका अध्यक्ष कार्कीले जलविद्युत आयोजनामा 30% लगानी आइपिओबाट के त सङ्कलन गर्ने योजना बनाएका थिए, तर पनि आइपिओ चाहिँ रोकिँदा आयोजना आयोजकहरू के त समस्यामा परेको पनि बताएका हुन्। यसरी समस्यामा परेको बताएका हुन्। उनले 1000बाट अहिले 5000 लगानी गर्न सक्ने वातावरण बनेको बताउँदै पुँजी बजारमा चाहिँ करिब 45 लाख बढी नेपालीहरूले जलविद्युतको सेयरमा लगानी गरेको बताएका छन् भने उनले स्थायी सरकार बनेकाले अब केही काम चाहिँ हुने चाहिँ आशा चाहिँ व्यवसायीहरूमा पलाएको पनि यसरी बताएका छन्। त्यस्तै कार्कीले जलविद्युत क्षेत्रको विकास गर्न व्यवसायीहरू उत्साहित भए पनि पछिल्लो समय भने धेरै समस्याहरू आइरहेको पनि कार्कीले बताएका छन् साथीहरू। त्यस्तै विद्युत विधेयक के त जस्ताको त्यस्तै पास भए व्यवसायीहरू पलायन हुनुपर्ने उल्लेख के त गर्दै उनले विधेयकले जलविद्युत विकास गर्ने तर नेपालका निजी क्षेत्रको लगानी चाहिँ निरुत्साहित गर्ने बताएका छन्। त्यसैले साथीहरू, कार्की चाहिँ 30वटा भन्दा बढी कम्पनीहरू के त आइपिओहरू रोकिँदा चाहिँ अलि समस्या चाहिँ घाटामा गएको छ भन्ने समस्या दर्शाए हैन। यसरी चाहिँ यदि त्यो सफल भइसक्यो भने चाहिँ निजी क्षेत्रमा चाहिँ लगानी गर्नेहरूलाई निरुत्साहित गर्ने भन्ने जानकारी गराए। त्यस्तै साथीहरू, अर्को ज्योति विकास बैंकको चाहिँ संस्थापक शेयर चाहिँ सर्वसाधारणहरूमा चाहिँ बिक्री खुल्ला गर्ने भएको छ। आउनुहोस् त्यसैको बारेमा केही छोटो चर्चा गरौँ। हजुर साथीहरू, ज्योति विकास बैंकले संस्थापक समूहको शेयर सर्वसाधारणहरूमा के त बिक्री खुल्ला गर्ने भएको छ चाँडै नै। त्यस्तै साथीहरू, बैंकले मङ्गलबारदेखि संस्थापक शेयर धनीको स्वामित्वमा रहेका संस्थापक शेयर बिक्रीमा ल्याउने भएको छ। उक्त शेयरमा के जोसुकै व्यक्ति तथा सङ्गठित संस्थाहरूले आवेदन दिन चाहिँ सक्नेछन् र उक्त शेयर खरिदका लागि चाहिँ आगामी 35 दिनभित्र चाहिँ आवेदन दिइसक्नुपर्ने व्यवस्था गरिएको छ भनेर यसरी जानकारी दिएका छन् साथीहरू। यसरी ज्योति विकास बैंकको संस्थापक शेयरमा के त आवेदन दिन जोसुकैले पनि पाउने गरी खुल्ला बिक्री गरेको छ। हजुर साथीहरू, तपाईँ हामीहरू सर्वसाधारण जोसुकैले पनि यदि इच्छुक लगानीकर्ताले कम्पनीको कमलपोखरी स्थित केन्द्रीय कार्यालयमा चाहिँ आफूले खरिद गर्न चाहेको शेयरको परिणाम उल्लेख गरेर आवेदन दिनुपर्नेछ। तर कम्पनीले चाहिँ बिक्रीमा चाहिँ ल्याएको शेयरको परिणाम र मूल्य भने चाहिँ सूचनामा उल्लेख अहिलेसम्म गरेको छैन। तर हामी त्यहीँ गएर पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्र साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, यदि हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि साथीहरू यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै हजुरहरूले फर्स्टमा नै हेर्न र सुन्न सक्नुहुनेछ।